अब मैले लामो बोल्नु छैन। हामी के उद्देश्यका लागि यहाँ उपस्थित भएका छौँ भन्ने कुरा सबै प्रष्ट भइसकेको छ। पहिलो कुरा त मैले यो साबुन उद्योग यहाँ सञ्चालन आएको छ र हामी सबैले यहाँ खुसी व्यक्त गऱ्यौँ र पूर्ववक्ता मित्रहरूले पनि यसको सफलताको शुभकामना दिनुभएको छ र यो उद्योगले चाहिँ सफलता हासिल गरोस् भन्नुभएको छ। यसको साथसाथै हामी सबैले हाम्रो जे योगदान छ यो उद्योग सफल गर्नका लागि मेरो ठाउँबाट म प्रतिबद्ध छु र मैले सबै प्रकारको सहयोग गर्छु भन्ने आफ्नो प्रतिबद्धता मन्तव्य पनि दिनुभएको छ। आयोजक साथीहरूलाई हाम्रा लागि त्यो खुसी र गौरवको कुरा हो। रजिस्ट्रेसन गर्ने बेलामा लगायतका जुन विषयमा सचिवजीले आफ्नो विस्तृत विवरणहरू दिनुभएको छ र जति सहकारीमा उद्योग सञ्चालन गर्नका लागि जति धेरै समस्या छ त्यो चाहिँ कानुनी अडचनहरूलाई चाहिँ त्यसलाई अलिकति सरलीकृत गर्नुपर्छ भनेर हाम्रो जिल्ला सहकारी सङ्घको सदस्य साथीले पनि जुन कुरा राख्नु भएको छ। नेपालमा सहकारी व्यवसाय गर्नका लागि 47वटा कानुनहरू बाधक छन्। ती 47वटा कानुनहरूलाई यो बुँदा संशोधन गरेर सहकारी व्यवसाय सञ्चालन गर्नलाई सरलीकृत गर्नुपर्छ भनेर राष्ट्रिय सहकारी महासङ्घले सबै ऐनहरूलाई केलाएर त्यसका विषय विज्ञहरूलाई राखेर र कम्तीमा पनि आजको दिनमा 24वटा कानुन चाहिँ तत्काल संशोधन गर भनेर नेपाल सरकारसँग बुझाइसकेको छ। मन्त्रालयले त्यो ऐन संशोधनका लागि नेपाल सरकार कहाँ प्रस्ताव पुर्याएको छ र हामी सहकारी अभियानको तर्फबाट हामी लगातार निकै वर्षदेखि यो ऐन संशोधनका लागि लागिरहेका छौँ। साथीहरूले भन्नुभएको कुरा म सहर्ष स्वीकार गर्छु। अहिलेको अवस्थामा सहकारीले उद्योग गर्नका लागि धेरै ऐनहरू बाधक छन् र उद्योग वाणिज्य महासङ्घ र यो राष्ट्रिय सहकारी महासङ्घ हामी यसमा चाहिँ लगातार प्रयासरत छौँ। आगामी दिनमा त्यो कुराहरूमा सरलीकृत भएर जान्छ। हामी यसमा चाहिँ लागिरहेका छौँ। साथीहरूलाई मैले यही कुराको जानकारी गराएँ। अब सहकारीको अहिलेको अवस्थामा यस्तो विषम परिस्थितिमा पनि सहकारी प्रतिको यति धेरै जनअविश्वासको वातावरण सिर्जना भइरहेको बेलामा पनि साथीहरूले आँट गरेर यो उद्योग खोल्नुभयो भन्ने कुराहरू छ। हामी होइन पनि भन्न सक्दैनौँ। सहकारीप्रति वित्तीय कारोबार गर्ने सहकारीप्रतिको अविश्वासको कुरा होइन भन्न सक्दैनौँ, तर हामी हो पनि भन्दैनौँ। किनभने नेपालमा 30,000 भन्दा बढी सहकारीहरू दर्ता छन्। तीमध्ये मुस्किलले 500वटा सहकारीमा समस्या छ। त्यो पनि मेन कोर सिटी ठुला सहरभित्र, त्यो पनि काठमाडौँ उपत्यकाभित्र जो सबैभन्दा बढी वित्तीय कारोबार गर्ने सहकारीहरूमा यो समस्या देखिएको हो। र ती काठमाडौँभित्र पनि कतिपय सहकारीहरू राम्रो अवस्थामा चलिरहेका छन्। यसका विविध कारणहरू, एउटा मुख्य कारण भनेको चाहिँ किन सहकारी यो अवस्थामा पुग्यो भन्ने चाहिँ मुख्य कारण चाहिँ नेपाल सरकारको अनुगमन सिस्टम ठिक नभएको कारणले, ठिकसँग अनुगमन नगरिदिएको कारणले, कानुनमा ऐनमा नियममा व्यवस्था भए पनि अनुगमन सरकारले स्ट्रङली नगरिदिएको कारणले, हामी फेडरेसनहरूले, महासङ्घले, सङ्घहरूले अनुरोध गर्दा गर्दै पनि त्यतातिर सरकारले ध्यान नदिएको कारणले, सरकारी कर्मचारीहरूले त्यसमा ध्यान नदिएको कारणले आज केही वित्तीय सहकारीहरूमा समस्या आएको छ। तर त्यसको अवस्था जो बिग्रिए त उनीहरू बिग्रिए, तिनलाई चाहिँ एउटा बचतकर्ताको बचतलाई फिर्ता दिएर सेटलमेन्ट गर्नुपर्ने काममा सरकार पनि लागिरहेछ र अभियान पनि लागिरहेछ। जो सहकारीहरूमा बचत फिर्ता लिन आएका कारणले थोरै समस्या भयो। बचत फिर्ता त सबै बचतकर्ता लिन गयो भने राष्ट्र ब्याङ्कले पनि फिर्ता दिन सक्दैन, तर एउटा सहकारीमा सबै बचतकर्ताहरू एकैचोटि लाइन लागेर बचत फिर्ता लिन जाँदा लगानीमा भएको पैसा कहाँबाट फिर्ता आउँछ त्यो बेलामा? त्यस्तो समस्या भएका सहकारीहरूको अवस्था क्रमशः सुधार हुँदै गएको छ। अहिले ब्याङ्कले ब्याजहरू घटाएको हुनाले सहकारी संस्थाहरूको डिपोजिट चाहिँ क्रमशः विकास हुँदै गएको र अहिले राम्रो हुँदै गइरहेको, सहकारी वित्तीय कारोबार गर्ने सहकारीहरू पनि राम्रो हुँदै गइरहेको अवस्था म साथीहरूलाई यहाँ जानकारी गराउँछु। र हामीले जुन आफूले काम गर्छौँ त्यसलाई नीति विधि प्रविधि भन्छौँ हामी, सुशासनमा राखेर, स्वनियम र सुशासनमा राखेर आफूले काम गर्नुपर्छ। म यो उद्योगको सफलताको लागि पनि हामी विधिमा चल्नु पर्यो र सुशासनमा बस्नु पर्यो र प्रतिस्पर्धामा व्यवसाय व्यापारको काम भएको हुनाले प्रतिस्पर्धामा हामीले टिक्न पनि सक्नुपर्छ। विशेष त म वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो मैले तपाईँहरूले भन्नुभएको केही सक्ने सहयोग पनि गरेको छु र आगामी दिनमा म यो प्रति पोजिटिभ छु जुन भन्नुभएको छ। हाम्रो जस्तो उद्योगको लागि स्थानीय निकायकै सबैभन्दा ठुलो सहयोग चाहिन्छ हामीलाई र तपाईँहरूले एउटा सकारात्मक पोजिटिभ र हामीलाई सपोर्ट गर्ने खालको जुन वडा अध्यक्षज्यू पाउनु भएको छ, उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, कार्यक्रम अवधिभरि आफ्नो समय चाहिँ दिनुभएको छ, म उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो उद्योगलाई टिकाउनलाई उहाँहरूले ल्याएको प्रपोजल, हामीले यो काम गरिदिनु पर्यो भनेर ल्याइदिएको प्रपोजल मात्रै होइन वडा अध्यक्षज्यू, यसलाई नियमित रूपमा अनुगमन पनि गरिदिनु पर्यो। यो ठिकसँग चलोस् र यसका सदस्यले राम्रोसँग बेनिफिट प्राप्त गर्न सकुन् भन्ने कुरा चाहिँ सहकारी स्थानीय निकायलाई नै जिम्मा लगाएको हुनाले स्थानीय निकायले यसको नियमित रूपमा वार्षिक रूपमा 6 महिनामा उहाँहरूको प्रतिवेदन हेर्ने र उहाँहरू के समस्या छ त्यसमा चाहिँ सहयोग गर्नु पर्यो। राष्ट्रिय सहकारी महासङ्घ र जिल्ला सहकारी सङ्घले पनि हामी यसको अनुगमन र यसलाई आवश्यक सहयोगहरू हाम्रो ठाउँबाट गर्नुपर्ने सहयोगहरू हामी गर्नका लागि प्रतिबद्धता व्यक्त गर्छौँ। र बजारीकरणका लागि मेरो विचारमा यो उद्योगले उत्पादन गरेको सामान यही विदुर नगरपालिकालाई नै ठिक हुन्छ अहिलेको प्रडक्सनको हिसाबले, र यहाँ सहकारीका हरेक मेम्बरहरूले यसलाई चाहिँ खपत गर्नुपर्छ र सरकारी निकायहरूमा, सबै सरकारी निकायहरूमा पनि यो साबुन नै खपत गर्नका लागि अभियान चलाउनुपर्छ। नेपाल सरकारले, यहाँ हाम्रो उद्योग तथा वाणिज्यको प्रतिनिधि यहाँ हुनुहुन्छ, नेपाल सरकारले एउटा विगत 8-10 वर्ष अगाडि आफ्नो ऐनमा के व्यवस्था गरेको छ भने स्वदेशी सामान 20% महँगो भए पनि त्यो प्रयोग गर्नुपर्छ भनेको छ। यो साबुन यो विदुर नगरपालिकाभित्र 20%मा महँगो भए पनि किन्नुपर्छ। यहाँको सरकारी अफिसहरूले त्यो अभियान पनि साथीहरूले, सञ्चालक समितिका साथीहरूले सँगसँगै लिएर जानुपर्छ। हामीले हरेक सरकारी अफिसहरूमा हामीले त्यसमा चाहिँ लिएर जानुपर्छ र नगरपालिकाले निश्चय पनि त्यसमा चाहिँ सपोर्ट गर्छ भन्ने मलाई लागेको छ वडा अध्यक्षज्यूको त्यसको कुराको हिसाबले पनि। अब तपाईँहरूलाई चाहिने आवश्यक प्रशिक्षण, ट्रेनिङहरूको, प्याकेजिङ, क्वालिटी प्याकेजिङको र यसलाई उत्पादनको लागि फिनिसिङ राम्रो भएन भने पनि लिँदैन, मूल्यमा प्रतिस्पर्धी भएन भने पनि लिँदैन, होइन? अनि हाम्रो मार्केट पोलिसी, बजार पोलिसी राम्रो भएन भने पनि लिँदैन। त्यसैले त्यसका लागि ट्रेनिङ दिने निकाय चाहिँ यो वाणिज्य कार्यालय, जो उद्योग वाणिज्य कार्यालय छ, त्यो सरकारी बजेट कार्यक्रमहरू पनि त्यसमा छ, त्यो नगरपालिकाभित्र पनि छ र प्रदेश सरकारसँग पनि छ। र हामी नै नेपाल सरकारमा सम्पूर्ण देशभरिका सहकारीले सहकारी प्रवर्धनका लागि, सहकारी व्यवसाय प्रवर्धनका लागि हामीले 0.5% जम्मा गरेको पैसा पनि मन्त्रालयमा गएर बसेको छ। त्यो पैसा लिनका लागि हामी लगातार प्रयासमा लागिरहेछौँ। अहिलेसम्म त्यो जम्मा भएको सहकारी ऐन 2074 आएपछि आजका दिनसम्म जसलाई दिनुपर्ने हो, जहाँ लागू गर्नुपर्ने हो, नेपाल सरकारको हरेक छिटो छिटो सरकार परिवर्तन, छिटो छिटो सरकारी कर्मचारीहरू परिवर्तन भएका कारणले त्यो कामहरू केही पछि परिरहेछ र राष्ट्रिय सहकारी महासङ्घले नै त्यो काममा पनि लागिरहेको छ र त्यो ठाउँबाट पनि हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भने सहकारीका हाम्रा देशभरि आउटलेटहरू छन्, हाम्रा यो सेल्स काउन्टरहरू छन् र हामी यो बजारबाट हामीले यसलाई खपत गर्न सकेनौँ अथवा हाम्रो उत्पादन चाहिँ बिक्री हुने पर्याप्त बिक्री गर्न सकेनौँ भन्ने खालको कुरा यहाँहरूले राख्नुभयो भने त्यो कुरालाई पनि हामी राष्ट्रिय सहकारी महासङ्घ मार्फत हाम्रो देशभरिको नेटवर्कलाई हामी प्रयोग गर्छौँ। जस्तो अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुभयो, तपाईँको बिक्री भएन र बजारीकरणका समस्या छ भने हामी देशभरिको उद्योग वाणिज्य सङ्घहरूमा हाम्रा साथीहरूलाई, हाम्रा औद्योगिक व्यवसायी साथीहरूलाई हामी चाहिँ अनुरोध गरेर यसलाई परिचालन गर्ने अथवा बिक्री वितरणको व्यवस्थापन गर्ने कामहरू गर्छौँ भनेर भन्नुभएको छ। र यो साबुन उद्योग चाहिँ अब नखोलुन्जेल सहकारीले लिडरसिप गरेर यो खोल्यो, अब यसको माइबाप भनेको चाहिँ उद्योग वाणिज्य सङ्घ हो। अब यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र यसको विकासमा उद्योग वाणिज्य सङ्घले पनि त्यसको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, जो अध्यक्षले अघि आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हुन त म आफै पनि उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य छु, तर उद्योग वाणिज्य महासङ्घभित्र म कृषि सेक्टर हेर्छु। उद्योग वाणिज्य महासङ्घको कृषि उद्यमको सभापति भएको हुनाले मैले कृषि सेक्टर हेर्छु, तर पनि यसका प्रवर्धन विकासको लागि निश्चय पनि म आफ्नो ठाउँबाट मैले सहयोग अवश्य पनि म यहाँहरूलाई पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनेको कुरा पनि सञ्चालनमा बस्ने साथीहरूले याद गर्नुपर्ने कुरा के हो भने व्यापार चाहिँ नाफाका लागि गरिन्छ, तर उपभोक्तालाई शोषण गरेर होइन।
यो के बाँडफाँडको विषयमा समस्या पैसा पैसा जति कोष जमाउने, व्यवसायलाई गर्ने भन्ने विषयमा चाहिँ
हामीलाई सरकारले तोकिदिएको निश्चित मार्जिन छ, त्यो भित्र बसेर हामी यसको चाहिँ नाफा प्राप्त गर्छौँ। यो उद्योगले उत्पादन गरेको सामान नाफा नहुने गरी बेच्नु हुँदैन, नाफा हुनु पर्यो।
कुरा। मैले
र नाफा गर्नका लागि प्रतिस्पर्धी हुन सक्दैनौँ भने प्रतिस्पर्धी हुने खालको उपायहरूको अवलम्बन गर्नु पर्यो। हामीलाई कुनै बेला यसलाई प्रतिस्पर्धी बनाउनका लागि नगरपालिकालाई हामीलाई यो साबुन प्याकिङ गर्ने रोल चाहिँ केही समय तपाईँले अनुदानको रूपमा दिनु पर्यो भनेर जानुपर्ने हुनसक्छ, होइन? कुनै हामीलाई चाहिने एउटा कुनै मेसिन वान टाइम सपोर्ट गरिदेऊ भनेर घरेलु कार्यालयमा जानुपर्ने हुनसक्छ, कुनै डोनर एजेन्सीकामा जानुपर्ने हुनसक्छ र यसको लागत मूल्य घटाउनका लागि हामीले प्रयास गर्नुपर्छ। र म उद्योग वाणिज्य महासङ्घ मार्फत पनि प्रयास गर्छु। वडाज्यूलाई पनि मैले के निवेदन गरेँ भने यसको र मेटेरियल चाहिँ इन्डियाबाट आउँदो रहेछ, हामी यहाँ फिनिस प्रडक्ट मात्रै गर्ने भयौँ। र एक वर्ष अगाडि काठमाडौँमा 32वटा सेनिटरी उद्योग बन्द भयो नेपालमा, र झन्डै 100को हाराहारीमा जुत्ता उद्योगहरू बन्द भयो। किन भयो भने सरकारको पोलिसीको कारणले त्यो समस्या आयो। त्यो जुत्ता उद्योगहरू चाहिँ सम्पूर्ण तयारी सामानहरू बाहिरबाट ल्याउने, नेपालमा टाँस्ने मात्रै काम गर्ने रहेछ। सरकारले त्यो उद्योगको र तयारी जुत्ताको, त्यो उद्योगमा उत्पादित भएको जुत्ताभन्दा तयारी जुत्ताको भन्सार कम गरिदियो, उद्योग बन्द भयो। त्यसै गरी सेनिटरी उद्योग त कतिले न्युज पनि हेर्नु भएको छ, थाहा छ तपाईँहरूलाई। सेनिटरी उद्योग चाहिँ यहाँ उत्पादन गर्ने भन्दा भन्सार सस्तो गरिदिएको कारणले उत्पादनमा भन्दा त्यहाँ कममा आउने भएको हुनाले त्यो उद्योगहरू चाहिँ बन्द भयो। भनेपछि हामी अर्काको बाहिरी देशको र मेटेरियलको आधारमा हामीले उद्योग चलाइरहँदा, हामी चाहिँ त्यसमा निर्भर भइरहँदा भोलि हाम्रो उद्योग धाराशायी हुनसक्छ। त्यसमाले स्थानीय निकाय र उद्योग वाणिज्य महासङ्घ हामी सबै मिलेर यसको र मेटेरियल्स नेपालमै बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुराको खोजी गर्नु पऱ्यो। त्यो उद्योग वाणिज्य सङ्घले पनि गर्छ। त्यसमा केही स्थानीय निकायहरूसँग यस्तो उद्योग प्रमोसनका लागि पैसाहरू हुन्छ, त्यो टेक्निकल मान्छेहरू लगाएर त्यसको अध्ययन गरेर यसलाई चाहिँ नेपालमै र मेटेरियल पाउने खालको उद्योग बनाउन सक्यौँ भने कहिले पनि हामीले समस्या चाहिँ बेहोर्नु पर्दैन। र बोर्डर बन्द भयो भने यो उद्योग बन्द हुने भयो नि त। त्यो स्थितिमा हामी अगाडि जानुपर्छ। र मैले अब अर्को हाम्रो चलन चल्ती चाहिँ के छ भने धेरैजसो देखासेखीको पनि कुरा छ। एउटाले सजिलो काम सुरु गर्यो भने त्यसबाट नाफा छ कि छैन, त्यो उद्योग सर्भाइभ भएको छ कि छैन, त्यसले बैंकको ब्याज तिर्न सकेको छ कि छैन, त्यो हेर्दैन। आफूले पनि अर्को उद्योग लगाइदिइहाल्ने, सुरु गरिहाल्ने त्यही काम, अनि त्यो पनि बिग्रिन्छ, आफू पनि बिग्रिने। त्यसैले हामी पहिला एउटालाई सर्भाइभ हुने ठाउँमा पुर्याएर लिएर आएर हामी चाहिँ अरू उद्योगहरू अथवा यस्तै खालका उद्योगहरूलाई लगानी गर्नेतिर लाग्नुपर्छ भन्ने पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।